यसलाई चलाउनु भएन है त। ल हेर्नुहोस् है त, हेर्नुहोस् त कति फ्याँकेको छ, एकदमै रिस्की छ है यो।
ओ my God, फेरि एकपल्ट हान्नु
तपाईँको यो
कहाँ गयो लगभग 1 मिटर पाँच गयो यार।
एक मिनट जस्तो गइरहेको छ है। त्यसले गर्दा यो चाहिँ हाम्रो भान्साको लागि चाहिँ प्रेसरले गइरहेको छ।
बढी प्रेसर देखियो होइन?
भोलि तपाईँको यहीँबाट जान सक्छ, यो जोइन्टबाट पनि जान सक्छ, ग्यास जान सक्छ र ठुलो दुर्घटना निम्तिन सक्छ। त्यही भएर यसलाई चाहिँ यही बनाउने कम्पनीले 6 महिनाभन्दा बेसी नचलाउनु भन्छ है।
Subscribe to my channel. And also press this bell icon.
म दिवाकर विके, एलपिजी घर परिवार सेफ्टी नेपाल चन्द्रगिरी हाम्रो अफिस है।
हजुर।
हामी अहिले ग्यास चेक जाँचको लागि यहाँ आएको भयो, मेरो 1 वर्षभन्दा बढी भयो।
कति भयो यसरी हिँड्नु थाल्नु भएको? एक वर्ष जति हिँड्नुभयो।
यो कम्पनी मैले गर्ने होइन, कम्पनीले गर्ने हो।
ए आज यता पठाएको चाहिँ तपाईँ?
आज चाहिँ डल्लुमा भइरहेको छ है।
ए अनि हजुरसँग को को आउनु भएको अरू?
हाम्रो कम्पनीको पुरै स्टाफ 10 जना स्टाफ छौँ, सबै अहिले डल्लु भरि नै छौँ।
ए ल हुन्छ, सुरु गरौँ है त।
हुन्छ
अहिले यतिखेर उहाँ मेरो घरमा आइपुग्नु भएको छ।
हुन्छ। कसरी सुरक्षित रहने भने 3 कुरामा हामी ध्यान दियौँ भने चाहिँ ग्यासबाट हुने दुर्घटनाबाट हामी सुरक्षित भइन्छ। पहिला हामी सिलिन्डरमैबाटै हामी सुरु गर्छौँ। सिलिन्डरमा हरेक सिलिन्डरमा 10 वर्षभन्दा बेसी नचलाउनुहोस् भनेर यसमा चाहिँ डेट राखेको हुन्छ। यसलाई हामीले फलो गर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु होला, 3टा पाता छन्।
10 वर्ष भनेपछि ए पहिला यो डेटहरू होइन, यो कति पहिला सिलिन्डर डेट कहाँ हो यसको?
एकछिन यसलाई निकालौँ है, तपाईँलाई सजिलो हुन्छ।
यहाँ 2026सम्म रहेछ यो डेट।
म तपाईँलाई बताउँदैछु ल। यहाँ हेर्नु होला, यसरी यसको डेट हेर्ने यहाँ हुन्छ। भित्रपट्टि 3टा पाता छन्, भित्रपट्टि हेर्ने हो।
ए
जुन पातामा कलर गरेको छ र त्यो कलरमाथि लेखेको डेट यसको नै यो डेट हो।
ए
यहाँ B26 लेखेको छ। यो 26 भनेको 2026 हो, अङ्ग्रेजी वर्ष। अहिले चाहिँ 2024 चलेको छ। 2026 भनेपछि अझै 2 वर्ष चाहिँ हाम्रो भान्सामा यसलाई हामी प्रयोग गर्न मिल्छ भनेको। यो सिलिन्डर हाम्रो भान्सामा धेरै चल्यो भने जम्मा 2 महिना चल्ला, 2.5 महिना चल्ला होइन।
2 महिना छ हो, चेन्ज।
त्यसपछि त हामी चेन्ज गर्छौँ। चेन्ज गरेर ल्याउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको यो नै हो। यो डेटमा यो लेखेको ठाउँमा तपाईँको 24 लेखेको छ भने त्यसलाई सकभर युज नगर्नुहोस्, किनकि त्यो सिलिन्डर 10 वर्ष पुग्दैछ भनेको हो होइन।
ए जम्मा 10 वर्ष यसको
यसको आयु भनेको 10 वर्ष है। हरेक सिलिन्डरमा तपाईँको
भनेपछि यो 2026 भने यो 2016मा बनायो भन्ने
2016मा बनेको छ। ऊ त्यो हेर्नुहोस्, एभरेस्ट कम्पनीको छ, यो अर्को कम्पनीको होला होइन,
यो एभरेस्ट कम्पनीको यो चाहिँ कति रहेछ? यो चाहिँ 2029सम्म रहेछ।
29 छ है। ल अब यो नेपाल ग्यास छ हो होइन।
यो नेपाल ग्यास
तपाईँले जुनसुकै कम्पनीको ल्याउनुहोस् होइन, प्रयोग गर्नुहोस्, त्यसमा चाहिँ हरेक सिलिन्डरमा डेट हुन्छ।
हो।
चलाउनु पूर्व यसमा ध्यान दिनुपर्ने हो। 10 वर्ष नागेको छ, युज नगर्नुहोस्, किनकि कम्पनी रिस्क हुन्छ। फलामको पाता हो, खिया परेर कुनै भाग कमजोर भइरहेको हुनसक्छ, त्यसबाट
हो, हामीले ग्यास ल्याउँदाखेरि मेन हेर्नु पऱ्यो, डेट पनि हेर्नु पऱ्यो होइन?
डेट हेर्नु सबैभन्दा पहिला ल्याउँछौँ, तर ल्याउनु भएन।
हामीले आँखा चिम्लेर ल्याउँछ।
भर्खरै मैले तपाईँको त्यहाँ भर्खर त्यहाँ अगाडि चेक गर्दाखेरि 24को सिलिन्डर छ, 24को पनि सीको छ, अर्थात् एक्सपायर भइसकेको छ।
त्यहाँ यो एबिसी पनि हुन्छ फेरि, के हो एबिसी भनेको?
हजुर, एबिसी भनेको जस्तै 2026 छ नि, अब यसमा बी छ, त्यसमा सी छ नि होइन।
ए यो बी आयो है, यो सी छ।
यसले चाहिँ यही 26लाई वर्षलाई 4 भागमा बाँडेको।
ए
जस्तै पहिलो 3 महिनाको एक क्वार्टर हुन्छ, फर्स्ट जनवरी फेब्रुअरी मार्च एले बताउँछ, 3 महिनासम्म चल्यो भन्छ।
एक क्वार्टर हो।
बी छ भने 6 महिनासम्म, जुलाई के अरे सरी अप्रेल मे जुन 6 महिनासम्म, र सी छ भने जुलाई अगस्त सेप्टेम्बर 9 महिनासम्म, र डी छ भने अक्टोबर नोभेम्बर डिसेम्बर 12सम्म है।
चार लास्ट रहेछ होइन? जस्तो मैले बुझेँ, जस्तो अब एबिसिडी अब 26 डी भने है डिसेम्बर 26को डिसेम्बरसम्मलाई भन्नु होइन?
बुझ्नुभयो नि? हजुर, हुने भयो। यसमा बी छ हजुरको अप्रेलसम्म छ, अप्रेल मे जुनसम्म है।
भनेपछि अप्रिलसम्मलाई भयो, अप्रिलसम्मलाई भयो, आधा महिना। ए जुनसम्म
क्लियर हुनुभयो यसमा?
भयो।
यति तपाईँले बुझेर चलाउनु भयो भनेदेखि तपाईँ सेफ रहनुभयो, तपाईँको भान्सा सेफ रहने भयो है।
हो
अब अर्को हजुरको यो पाइपबाट हुने दुर्घटना भनेको, यो पाइप तपाईँले जुन युज गर्नुभएको छ एकदमै नर्मल खालको युज गर्नुभएको छ।
पाइप है हजुर
हेर्नुहोस् त तपाईँको यो यसमा क्लेमै छैन। हेर्नुहोस्, तपाईँले जानेर ल्याउनु भएन या अब तपाईँलाई कसैले बताइदिनु भएन, यसमा चाहिँ क्लेम लगाउनु पर्ने हुन्छ, किनकि यसमा त 14 किलो 200 ग्राम ग्यास हुन्छ।
छैन। हो
हेर्नुहोस्, सबै सिलिन्डर लेखिदिएको हुन्छ, 14 किलो 200 ग्राम ग्यास हुन्छ है।
कति किलो? 14 किलो 200 ग्राम। यो नेट सबैको सेम हुन्छ होइन?
त्यो ग्यास हजुर सबैको सेम हुन्छ। यो प्रेसरले जब हामीलाई सिलिन्डरमा जोड्छौँ रेगुलेटरलाई, जोडिसकेपछि त्यो प्रेसरले बाहिर आइरहेको हुन्छ। त्यो प्रेसर यदि बढी भयो भने तपाईँको यहाँबाट जान सक्छ होइन, यहाँबाट पनि जान सक्छ।
हो, त्यहाँ माथि परबाट पनि जान सक्छ,
तसर्थ हामीले चाहिँ यसमा चाहिँ क्ल्याम्प लाग्छ, एकदम क्लिप लगाउनु पर्यो है।
डबलपट्टि क्ल्याम्प लगाउनु। हजुर
यो मिस्टेक चाहिँ गर्नु भएन, तपाईँको यो मिस्टेक भइरहेको छ। र अनि यो पाइप चाहिँ हजुरको एकदम नर्मल।
कि यो बन्द गरेर राख्नु पऱ्यो होइन?
यो त साँझ बिहान त बन्दै गर्नु पर्यो। खाना पाक्छ, खाना पाकिसकेपछि यसलाई बन्द गर्ने है, गइराखेकै हुन्छ र प्रेसरले भोलि यहाँबाट फालिदिन सक्छ, त्यहाँबाट फालिदिन सक्छ।
साँझ बन्द बन्द गर्नु पऱ्यो, नत्र भने यसको प्रेसर त यहाँ गइरहेको हुन्छ।
चुलो नजिकै बलिरहेको छ, यही आगो यहीँ भेट्यो भने प्लास्टिकको पाइप छ, पहिला त्यो जल्छ। प्लास्टिकको पाइप अहिले युज नगर्नु होला। बजारमा सुरक्षा कम्पनीको फायर प्रुफ पाइप आउँछ, तिन लेयरको हुन्छ, त्यसमा पनि भित्रपट्टि रबर हुन्छ, त्यसले लेदो सोच्ने काम गर्छ होइन।
त्यो पहेँलो होइन? पहेँलो पहेँलो खालको।
लेदो सोच्दिनाले तपाईँको चुलोमा जुन रातो बल्छ नि त्यो समस्या हटेर जान्छ र त्यसमाथि पनि मुसाले टोक्न नसकेर नोक्सान नगरोस् भनेर हजुरको
ए गाउँघरतिर त झन् मुसाको पनि डर हुन्छ।
हजुर मुसाको डर हुने भयो। त्यो बिचमा चाहिँ त्यसको लेयर हुन्छ, त्यो दोस्रो लेयरमा चाहिँ फलामको जाली हुन्छ चारैतिर, मुसाले पनि नोक्सान नपुर्याउने भयो होइन। र माथिल्लो लेयरमा चाहिँ फायर प्रुफ हुन्छ, फाइबरको हुन्छ, त्यसले आगो फायर प्रुफ हुन्छ, आगो लाग्दैन।
फायर प्रुफ हो त्यो चाहिँ।
त्यस्तो खालको पाइप आउँछ, त्यो युज गर्नुहोस् है। यो चाहिँ अलिकति रिस्क भयो तपाईँको।
हजुर,
यी दुईवटा कुरा अलिकति ध्यान दिनु पऱ्यो है, यसमा र यसमा। र अर्को हामीले यहाँ हेर्नुपर्ने भनेको यो हो मेन है, यसलाई रेगुलेटर भन्छ।
यसलाई के भन्छ अरे? यसलाई रेगुलेटर भन्छ।
यही रेगुलेटर पनि यसको हेर्नु लेखिदिएको हुन्छ है, डेट भन्दा पनि यसको वार्निङहरू दिएको हुन्छ।
त्यसमा पनि डेटा सेट सबै हुन्छ होला होइन?
हामीले यसलाई हेर्ने भनेको यसलाई हो है।
इन्डियन कम्पनीको नाम रहेछ।
यो इन्डियन कम्पनी हो होइन, सकभर नेपालमा अथोरिटी दिएको, नेपाल सरकारले एनएससीमा प्रदान गरेको आउँछ, त्यो युज गर्नु होला है।
त्यो रेगुलेटर पनि त्यस्तो हुन्छ है।
हजुर त्यो पनि हुन्छ है। अब यहाँ देखिँदै देखिएन, नत्र तपाईँलाई यसको म थोरै यसको बारेमा बताइदिन्थेँ।
यस
यसको वार्निङ यसैको बारेमा लेखिदिएको हुन्छ, यहाँ चाहिँ रहेनछ यसमा लेखेको। प्रायः जसो नेपालमा आएको उसमा चाहिँ सिलिन्डर के अरे रेगुलेटरमा चाहिँ हजुरको यो वार्निङ दिएको हुन्छ, 300 mm भन्छ। हजुरको 30 सेन्टिमिटर ग्यास जब हामी अन गर्छौँ, यति ग्यास फालेको छ भने यसलाई युज गर्ने भन्छ यो कम्पनीले नै। त्योभन्दा बेसी फ्याँकेको छ भने युज गर्ने होइन भन्छ। किन भन्नुहुन्छ भने यसको प्रेसर चुलोसम्म पुग्छ, चुलोबाट निस्कन पाउँदैन, त्यसो चुलोमा बल्ने ग्यासको मात्रा पनि त्यहाँ लेखिदिएको हुन्छ 0.5 MQH, अर्थात् एक घन्टामा 0.5 MQH gas मात्रै जल्छ। त्यो जल्ने हो, किनकि यो बर्नर जुन युज भएको छ यो बर्नरको क्षमता त्यति नै हुन्छ, त्यसबाट जलाउने। जस्तै भट्टे चुलोमा जुन ग्यास जल्छ नि, त्यो जल्ने ग्यास यसले फ्याँक्न सक्दैन, फ्याँक्दैन, किनकि यसलाई जति चाहिन्छ हामीलाई चुलोमा, हाम्रो घरेसी चुलोमा जति ग्यासको आवश्यकता पर्छ त्यति नै मात्र फ्याँक्ने बर्नर युज गरेको हुन्छ।
ए फ्याँक्दैन। भनेपछि यसको अनुपात यसमा भर पर्ने भयो होइन?
हजुर यसले प्रेसर बढी फ्याँकेको छ भने भोलि तपाईँको समस्या हुन्छ भनेको, प्रेसरले गयो भने तपाईँको यहाँबाट जाने समस्या हुन्छ, त्यहाँबाट फाल्ने समस्या हुन्छ।
हुन्छ।
त्यसले गर्दा यसको प्रेसर चेक गरेर हेरौँ।
यसले पहिला सुरुमा यसले कन्ट्रोल गरेर पठाउने भयो होइन?
हजुर यसले कन्ट्रोल गरेर पठाउनु पऱ्यो, 300 mm फ्याँक्नु पऱ्यो। अर्थात् यसको यहीँ लेखिदियो,
मतलब अलिक बुझेन, 300 mm फाल्ने भनेको
जस्तै हामी अन गर्छौँ, यसको प्रेसर जुन आउँछ नि ग्यास यसले छोड्छ, छोड्ने ग्यास भनेको 300 mm हुनु पऱ्यो भनेको
गर्दाखेरि ए 300 mm 300
हुन्छ। यसलाई चाहिँ निकालेर यसको प्रेसर चेक गरेर हेरौँ।
हुन्छ।
ठिक छ, यसैलाई युज गर्नु होला।
ए प्रेसर कसरी चेक गर्नु मिल्छ यसको?
यदि यसलाई चाहिँ निकाल्ने अनि सिधै आगो लगाएर हेर्ने।
ए आगो लगाएर हेर्दाखेरि यसले 300 mm फाल्नु
हजुर जति फ्याँक्छ, जति ग्यास फ्याँकेको छ त्यति नै बल्ने भयो
ए अहिलेसम्म त्यस्तो गरेको छैन त हामीले, एकपल्ट चेक गरौँ न त्यसलाई, खोलौँ खोलौँ एक्सपेरिमेन्ट चेक गर्दैछु म भने।
अरू है। ल
नै लाइटर कहाँ छ हाम्रो?
मसँगै छ।
ए हजुरसँग।
युट्युब चलाउनुहुन्छ? ए एकजना दाजुले हाल्नुभएको थियो, के अरे के कम्पनीको, होइन उहाँको चाहिँ धेरै भ्युजहरू आएको थियो।
अनुराग हेर्न आऊ।
ल हेर्नुहोस् है, हामीलाई चाहिने ग्यास भनेको जम्मा यति हो है, यति यति हो, यति हुनु फाल्नुपर्ने हो।
300 mm।
त्यहाँभन्दा बेसी फ्याँकेको छ भने यसलाई चलाउनु भएन है त। ल हेर्नुहोस् है त, हेर्नुहोस् त कति फ्याँकेको छ, एकदमै रिस्की छ है यो।
Oh my God, फेरि एकपल्ट हान्नु।
तपाईँको यो
कहाँ गयो लगभग 1 मिटर कहाँ पनि गयो यार।
एक मिनट जस्तो गइरहेको छ है। त्यसले गर्दा यो चाहिँ हाम्रो भान्साको लागि चाहिँ प्रेसरले गइरहेको छ।
बढी प्रेसर देखियो होइन?
भोलि तपाईँको यहीँबाट जान सक्छ, यो जोइनबाट पनि जान सक्छ, ग्यास जान सक्छ र ठुलो दुर्घटना निम्तिन सक्छ। त्यही भएर यसलाई चाहिँ यही बनाउने कम्पनीले 6 महिनाभन्दा बेसी नचलाउनु भन्छ है। र यसको ठाउँमा अहिले चाहिँ ग्यास कम्पनीले नै 100% सेफ्टी डिभाइस चाहिँ बजारमा लन्च गरिरहेको छ है।
यसको बारेमा तपाईँलाई थोरै जानकारी गरिदिन्छु है। यसलाई अटोमेटिक सेन्सर डिभाइस भन्छ। यो लगाउन झिक्न एकदमै सजिलो छ। यो नोजल माथि राख्यो, यसलाई पुस गरिदियो, लागिहाल्यो। जब हामी यसलाई अन गर्छौँ यसले ग्यास कति छ देखाउँछ।
त्यसो र भ्याइँदैन।
तपाईँको लगभग 12 किलो ग्यास चाहिँ छ है, भर्खरै चेन्ज गर्नुभएको रहेछ है होइन। अब यसले हामीलाई यसबाट हामी कसरी सुरक्षित छौँ भन्ने कुराहरू हामी हेरौँ। अन गऱ्यौँ, अफ छ, यो अफमा बल्दैन, अफमा पनि नर्मल रेगुलेटर जस्तो यो पनि बल्नु हुँदैन, यो पनि बल्दैन, बल्यो भने पनि बिग्रेको है। जब यसलाई अन गरेँ मैले, अन गरेपछि ग्यास आउनुपर्ने हो, आएको छ, आएको छ, ग्यास फ्लो भयो, भएन।
छैन, अन हुँदा नि आएन नि त होइन।
यो अफ छ बल्दैन, अन छ बल्दैन। किन बल्दैन भन्दा यसमा चाहिँ सेन्सर राखेको छ, तपाईँको खुल्ला क्षेत्रमा यसले ग्यास चाहिँ छोड्दैन।
मतलब यो पाइप लिक भएर चाहिँ पनि खुलेन, पाइप लिक भएर रहेछ भने आएन
हजुर हजुर हजुर। अब हामीलाई चाहिएको चुलोमा हो, हामी सिलिन्डरमा जोडेर जब पाइप जोड्छौँ तब मात्र यसले चाहिँ ग्यास चुलोमा पठाउँछ।
चुलोमा।
ल हेर्नुहोस् त, बालेर हेर्नुहोस् त,
ए यतापट्टिको चाहिँ अब बल्यो,
बाल्नुहोस्, हेर्नुहोस्, एकैछिन बाल्नुहोस् त, बल्यो।
बल्यो, बल्यो।
ल बलिरहेको छ। भोलि तपाईँको खाना बनाउने क्रममा होइन, तपाईँको तातो भाँडामा टच भयो पाइप, भोलि त्यो मल्ट हुन्छ, पग्लिन्छ, त्यहाँबाट ग्यास लिक हुन सक्छ। दिदीबहिनी भएको ठाउँमा उहाँहरू आत्तिनुहुन्छ ग्यास लिक हुन साथ, र सिधै पाइपमा आगो लाग्नु साथ उहाँहरू बाहिर जानुहुन्छ अथवा डराउनुहुन्छ। त्यो समयमा हामीले चाहिँ यदि यो मेसिन छैन भनेदेखि, यो रेगुलेटर छैन भनेदेखि यसले चाहिँ अटोमेटिक अर्कोले कन्टिन्यू दिन्छ र त्यो समयमा चाहिँ दुर्घटना हुने भयो होइन, जे पनि हुन सक्ने भयो।
कन्टिन्यू दिइरहन्छ अर्कोले त, आगो लाग्नु जे पनि हुनसक्छ। अब यहाँ फुस्काइदिनु त पाइप, तपाईँ पाइप फुस्केला अर्को।
तर यसलाई पाइप फुस्क्यो, लिक भयो, अथवा मुसाले राति हामी सुतेको समयमा मुसाले काटिदियो, अथवा यसलाई फुस्काउनु एउटै हो। ल हेर्नुहोस् है, त्यो सप्लाई त्यहाँ बन्द भयो, यहाँ सप्लाई छ छैन।
छैन। अब यहाँ आगो बालेर हेर्नु त छैन,
किन छैन भन्दाखेरि सेन्सर छ, सेन्सरले काम गर्यो, तत्कालै लक गर्यो, हामी सुरक्षित भयौँ।
सेन्सरले काम गर्छ।
यो त तपाईँको पाइपबाट हुने समस्याबाट हामी सुरक्षित हुने भइयो भनेदेखि अब 2072 सालको जस्तो भूकम्प फेरि पनि आउन सक्छ होइन। खाना बलिएर बनाउँदा बनाउँदा हामी बाहिर जानु पर्यो, हामी त सबैजना सुरक्षित स्थानमा जान्छौँ। त्यो समयमा यो बिर्सिन, अब यो आगो बलिरहेको छ होइन, यसमाथि भाँडाकुँडाहरू पर्न सक्छ, सिलिन्डर पल्टिन सक्छ, पाइप फुस्किन सक्छ होइन, अथवा यो हाम्रो स्टोभै तल खस्न सक्छ, भरिभरि पुरै अब ऊ छ होइन, कतिको त अब प्लास्टिकको म्याटहरू राखिराखेको हुनुहुन्छ, त्योमा परेर आगो लाग्ने हुनसक्छ र ठुलो दुर्घटना हुनसक्छ। त्यो समयमा भूकम्पको पहिलो झट्का आउँछ नि, सामान्य झट्का आउन साथ यसले अटोमेटिक आफै लक गरिदिन्छ,
ए के भयो, यो हल्लिने साथ यहाँ मऱ्यो होइन।
यो बन्द भयो, बन्द भयो र हाम्रो किचन चाहिँ सेफ रहने।
ए भनेपछि भूकम्प आएर यो हल्लियो सपोज भनेर हामीले गऱ्यो होइन, फेरि भन्दा
हजुर, जस्तै हेरिहालौँ, अब खाना बनिरहेको छ, आगो बलिरहेको छ, हामी भूकम्प आयो सबै बाहिर जान्छौँ होइन। अब यहाँ जे पनि हुनसक्छ। त्यो समयमा यसमा सेन्सर भएको कारणले भूकम्पको पहिलो झट्का आउन साथ यसले अटोमेटिक लक गरिदिन्छ र निभ्यो र हामी सेफ रह्यौँ।
ठिक हो।
यो चाहिँ हजुरको यसले चाहिँ हामीलाई यसरी सेभ गर्ने भयो, यसबाट हामी सेफ रहने भयो भनेदेखि केही फाइदाहरू पनि छ। जाडो महिनामा गराइदिन्छ, जस्तै अब यहाँ ग्यास देखाइरहेको छ, जाडो महिनामा ग्यास प्रायः जसो जमिरहेको हुन्छ, हामी सबैलाई थाहा छ।
हो।
लगभग एक दुई किलो ग्यास त हामी जमेको सिलिन्डर पठाइरहेका हुन्छौँ। यसले ग्यास यसरी देखाउँछ, जति छ त्यति देखाउँछ है, यहाँ यति छ यति देखाउँछ। तर चुलो बलेन भने त्यो समयमा हामीले रेगुलेटरलाई छुट्याउने, सिलिन्डर छुट्याउने, सिलिन्डरलाई घाममा राखेर एकछिन राखिदिने, एक दुई घन्टा कति हुन्छ, अथवा मनतातो पानीमा आधा डुबाएर राखिदियो भने जमेको ग्यास रिलिज हुन्छ। र जबसम्म यो सुई छ नि ग्यास देखाइरहेको, यो जबसम्म यो निलो धर्कोमा आइपुग्दैन तबसम्म तपाईँले ग्यास छ प्रयोग गर्न पाउनुभयो। एक बुँद ग्यास पनि तपाईँको रिटर्न हुने भएन।
ए यो हाम्रो सकिया ग्यास हो नानी, यसमा चेक गरौँ है त हामीले पैसा।
हजुर, चेक गरौँला है, हुन्छ, बुझ्नुभयो सर? यसरी चाहिँ हामी चाहिँ फाइदामा नै रहन सकिन्छ, यसबाट हामी फाइदा लिन सकिन्छ, किनकि यसले ग्यास देखाइरहेको हुन्छ है। जाडो महिनामा जमेको ग्यास देखाइदिन्छ हामीलाई, त्यताबाट पनि प्लस फाइदा हुने भयो। त्यति मात्रै नभएर कतिपय सिलिन्डरहरू लिक आइरहेको तपाईँहरूलाई थाहा छ, देख्नु भएको छ?
सिलिन्डरै लिक होइन।
देख्नु भएको छ है। हुन्छ, थोरै पानी ल्याउनुहोस् न।
आउँछ। यही पानी युज गरौँ है,
ल हुन्छ, बोतलमा पानी
हालेर हेरौँ। यदि लिक छ भनेदेखि पनि हेर्नुहोस् त,
त्यहाँ बुलबुल बुलबुल हुन्छ होइन, यो चाहिँ लिक छैन।
हजुर यो चाहिँ लिक छैन है, हल्का छ, हल्का हल्का भइरहेछ है। यसलाई हेरिहालौँ। यदि यसबाट लिकै भए पनि कुनै समस्या छैन भन्नुभयो है। किन छैन भनेपछि यसमा चाहिँ लक बेरिङ सिस्टम छ है, यसमा चाहिँ लक सिस्टम छ,
बेरिङ छ। ए लिक भए पनि
लिक भए पनि कुनै समस्या भएन। जस्तै अब यो लगाइराखिएको छ, भोलि यसमा हेर्नुहोस् त, यसको कनेक्सन लुज भएको कारणले हो ग्यास जान सक्छ।
लिक भयो लिक भयो
यसबाट भोलि ग्यास लिक भएको ठाउँबाट ग्यास लिक भएको कारणले आगो लाग्न सक्छ है। भनेदेखि यसमा हेरिहाल्नुहोस्, यसलाई आफै पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसको लिक यस्तो छ, डक छ, यसको कनेक्सन लुज छ छैन है, एक इन्ची पनि यसको लिक छैन, एक सुता पनि लिक छैन।
छैन।
त्यसले गर्दाखेरि यसको कनेक्सन बराबर भएको कारणले तपाईँको ग्यास लिक हुनु पाएन, चुलोमा बराबर ग्यास बल्ने भयो, अर्थात् रिस्क पनि भएन, सेफ पनि भयो,
एकछिन के गरौँ, एकैछिन बाबुले
सेफ हुने भयो है। एकछिन रोकौँ है, रोकौँ है, हेरौँ है। अब चाहिँ हामीले सिलिन्डर लिक भए पनि हामीलाई समस्या भएन। यो भित्रको रिङ छ नि, देख्नु भएको छ, यहाँभित्र हेरेर देखाउनुहोस् त, यो रिङ छ है।
रिङ
यो रिङ भएन भने एकदमै ठुलो मात्रामा ग्यास लिक हुन्छ। हामीले जुन नर्मल रेगुलेटर युज गरेका छौँ यसले यसलाई ब्लक गर्न सक्दैन, भोलि सिलिन्डरमै आगो लाग्ने सम्भावना हुन्छ।
ए
तर म तपाईँलाई एउटा यसलाई निकाल्ने छ,
स्क्रुड्राइभर होइन,
हजुर ल्याउनुहोस् त।
स्क्रुड्राइभर
भोलि यो रबरै नभए पनि यसमा डबल सिल भएको कारणले कुनै समस्या हुँदैन है। हेर्नुहोस् ग्यास लिक छ,
चेक गरौँ त, बाल्नु त लाइट
ल हेर्नुहोस्
अन छैन त,
अन छ है,
डराएको बाबु।
ल हेर्नुहोस् छ, ग्यास लिक छ, ल हेर्नुहोस् छ छैन।
छैन छैन छैन,
यो रिङ नहुँदा पनि
तर गनाउनु त के गनाएर त्यो अघि नै।
अहिले भर्खर मैले ग्यास अहिले छोडेको थिएँ, त्यो ग्यास गनाएको, ल हेर्नुहोस् छ, ग्यास लिक भएको त यहीँ हाल्छ नि, छैन है।
ए छैन छैन छैन, भनेपछि यसमा पाइप नहाले पनि सेन्सरले काम गरिरहेछ।
यो रबर नभए पनि यसले चाहिँ बराबर काम गर्छ, किन भन्दाखेरि यसमा चाहिँ डबल लक र डबल सिल सिस्टम छ। कति ठाउँमा चाहिँ यसको कारणले र यो रिङ छ, यो रिङ नभएको कारणले धेरै ठाउँमा चाहिँ दुर्घटनाहरू भएको छ, ग्यासहरू निस्किने गनाउने कारण यो हो है। तर यो नभए पनि यसले चाहिँ हाम्रो किचनलाई चाहिँ सेफ राख्छ। यसलाई राखौँ है,
सबैकोमा हुन्छ होइन?
सबै सिलिन्डरमा हुन्छ। र धेरै ठाउँमा चाहिँ दुर्घटना भएको कारण यो पनि छ एउटा ग्यास एकदमै यसले यो नर्मल रेगुलेटर छ।
यो पनि हो, हामीले सुरुमा थाहा पाएदेखि नै यो पहिलेदेखि छैन।
हजुर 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 हजुर। अब हामीले यसलाई यसबाट सुरक्षा पनि थाहा पायौँ, बुझ्यौँ, र यसबाट हामी केही सेभ हुँदो रहेछ भने बुझ्यौँ, र हाम्रो किचनको लागि चाहिँ 100% सुरक्षित यसबाट हामी छौँ है। र हामीलाई यो कम्पनीले तपाईँहरूलाई केही फेसिलिटी पनि दिएको छ। यो हाम्रो कम्पनी हो
एलपिजी घर परिवार सेफ्टी नेपाल, चन्द्रागिरी नगरपालिका 6, राधाकृष्ण आवास, काठमाडौँ। फोन नम्बर 01 43 12 519 97 61 72 42 41।
है। अब तपाईँहरूलाई केही हजुर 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 यो चाहिँ तपाईँ यसबाट यो राख्नाले तपाईँलाई केही फेसिलिटीहरू पनि कम्पनीले दिएको छ।
धादिङमा पनि छ क्या? धादिङमा पनि रहेछ, मेरो घर धादिङमा।
2 वर्ष ग्यारेन्टी छ। यो 2 वर्षभित्रमा बिग्रियो भनेदेखि तपाईँले 1 रुपियाँ तपाईँको खर्च हुन्छ, एक कल गर्नु पर्यो।
कम्पनीको मान्छे हाम्रो स्टाफहरू आउनुहुन्छ, त्यो समय हेर्नुहुन्छ, बिग्रेको रहेछ भने चाहिँ तपाईँको सिधै चेन्ज गरेर लैजानुहुन्छ। यदि बिग्रेको छैन, तपाईँले जान्नुभएको चलाउन जान्नुभएको छैन भनेदेखि तपाईँलाई हाम्रो कम्पनीको स्टाफहरूले सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, जान्नुहुन्छ। प्लस 1 वर्ष वारेन्टी थपिदिएको छ कम्पनीले। यदि बिग्रियो भने प्लस 1 वर्ष त्यसमाथि पनि कम्पनीले आएर चेक जाँच गर्छ, बनाउँछ, बिग्रेको छ भने बनाइदिन्छ।
2 वर्ष ठिक छ।
यो तपाईँले पाउने सेवा सुविधा हो है। प्लस के छ, नेपाल इन्सुरेन्स कम्पनीमा चाहिँ यसको चाहिँ बिमा गरेको छ यो रेगुलेटरको।
ए
यसको कारणले भोलि क्षति भइहाल्यो भनेदेखि, दुर्घटना भयो भनेदेखि क्षति हेरेर 10 देखि 20 लाखको बिचमा बिमा क्लेम पनि गर्छ। र अघि हामीले हेरिहाल्यौँ, यो इन्डियन प्रोडक्ट हो होइन, यसमा एनएस चिन्ह छ
अब देखिन्न कता हो कता हो छैन।
छैन है, छैन। यसमा हेर्नुहोस् न, नेपाल सरकारले पनि यसलाई चाहिँ प्रुफ गरेको छ, प्रमाणित गरेको छ। यो चाहिँ हाम्रो भान्साको लागि चाहिँ उपयुक्त छ, उचित छ भनेर है।
ए एनएस रहेछ।
ल, यो नै हो। र यो राख्नको लागि चाहिँ हजुरको नागरिकता चाहिन्छ। 2650 रुपियाँ चाहिँ यसको प्राइस पर्छ, 2650 रुपियाँ।
कति पऱ्यो? 2650 रुपियाँ।
हजुर
त्यसो भए कम्पनीको रेटै यही हो,
हजुर, कम्पनीको रेट हो।
2650 रुपियाँ पो हो।
हजुर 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 हजुर
ल ठिक छ, यो चाहिन्छ भने अब अरू सम्पर्क अरूले हेर्ने मान्छेले पनि कहाँ सम्पर्क गर्नु पऱ्यो?
हजुर। सम्पर्क गर्नको लागि यही नम्बर छ।
यहाँ गर्नु पऱ्यो।
अब मेरो नम्बर पनि राखिदिन सक्नुहुन्छ।
ल भन्नुहोस् तपाईँ नम्बर।
मेरो नम्बर चाहिँ 9766380141। हामी सिधै घरमा तपाईँको जहाँ हुनुहुन्छ, तपाईँ काठमाडौँभरि नै, काठमाडौँ जिल्लाभरि चाहिँ हामी डोर टु डोर सर्भिस उपलब्ध गर्न सकिन्छ।
काठमाडौँभरि कि काठमाडौँभरि गर्नु। ल हेर्नुहोस्, अब पैसाभन्दा ठुलो केही होइन, होइन के अरे सुरक्षाभन्दा ठुलो पैसा होइन। सो त्यसैले विचार गर्नु होला भन्न चाहन्छु होइन।
हस् हस्। कुन हो युट्युब च्यानल हजुर?
मुन स्टार अशोक भन्ने सर।
ए।
ल सबैलाई जडान गर्नलाई दिन्छु। हस्, धन्यवाद।